नानीको पढाइ चाहिँ के हो भनेर सोधेको 12 भन्नुहुन्छ। मैले कति पढ्नुहुन्छ भनेर सोधेकै होइन, तपाईँको पढाइ के हो? मेरो 79 घरधुरी भएको गाउँमा मसँग यहाँ मोबाइलमा फोटो छ, मैले अघि आउँदा पनि सरर देखाएँ, दुईटा विद्यार्थी पढ्न आउनुहुन्छ सामुदायिक विद्यालयमा। 79 घरको नानी दुईटा, विवाह नगरेको मान्छेलाई छोरी उहाँ हुनुहुन्छ भने त्यो बेदर्ता गराएर पठाइदिनु न अध्यक्षज्यू। बेहुलो र बेहुली पनि छैन, सूचकै छैन वडा कार्यालयमा, बिहे गरेर पठाइदिनु न। हामीले यस्ता पनि फोन आउँछ। एक गाडी उनका भाइ भतिजा गाउँका तुरुन्तै बेलुका डेथ भएको, बिहान आइपुग्नुभयो, त्यो गाडीभन्दा अगाडि आएर काठमाडौँबाट आउनेले लास बोक्नु परेको छ। मैले निकालेको सूचनामा के भन्नुहुन्छ अहिले नागरिकहरू भने, कहाँ त्यो दुःख गर्दा खाने पैसा पाउने चाहिँ कार्यक्रम बनाइदिनु न अध्यक्षज्यू। हामीलाई स्ट्याटस लेख्नुहुन्छ, कमेन्ट लेख्नुहुन्छ, भ्रष्टाचारी वडा अध्यक्ष, भ्रष्टाचारी जनप्रतिनिधि भन्नुहुन्छ। तपाईँहरूलाई आज म तपाईँहरूको अगाडि भन्छु, 3.5 वर्षमा वडा अध्यक्षले 1 रुपियाँ पैसा नाजायज ढङ्गले लिएको सार्वजनिक गरिदिनुहोस्, झुन्डाइदिनुहोस्। तपाईँ जस्तै युवा वडा कार्यालयमा त्यो जापान जाने डकुमेन्ट बनाइदिनु पर्यो अध्यक्षज्यू, म साइबरमा आउँछु, तपाईँ साइबरमै आइदिनु पर्यो छाप लिएर भन्ने पनि त्यस्तो पनि फोन आउँछ हामीलाई। वडा कार्यालयमा पनि आउनुहुन्छ, विडम्बना पीडाका साथ तपाईँहरूलाई महिनाको 15 जना चाहिँ हामी लखेटिरहेका छौँ कागज बनाउँदै। यसो चाहिँ नगरौँ न, तपाईँ उद्यमशील भएर हाम्रै कार्यक्रममा जोडिनुहोस् भन्यो भने कहाँ तल्लाहरू कागजहरू पनि उहीँ पुगेको छ, माथिल्लाहरूको पनि उहाँ गएको छ, त्यो पनि त्यहाँ गएको छ, कहाँ यहाँ बसिन्छ? मैले कतिजनालाई प्रश्न पनि गरेको छु, तपाईँहरूले जवाब सुन्नु होला। नानीको पढाइ चाहिँ के हो भनेर सोधेको 12 भन्नुहुन्छ। मैले कति पढ्नुहुन्छ भनेर सोधेकै होइन, तपाईँको पढाइ के हो, कुन फ्याकल्टी पढ्दै हुनुहुन्छ, तपाईँले आफ्नो जीवनलाई रूपान्तरण गरेर उद्यमशील हुन के विषय लिएर पढ्दै हुनुहुन्छ भनेर सोधेको 12 भन्नुहुन्छ। त्यो 12 चाहिँ अहिले सबैको मानसिकतामा गएछ, किनभने हेरिरहेको छु इन्जिनियरिङ कलेजमा विद्यार्थी छैन, टियु खाली हुँदै गएको छ, हाम्रा कलेज खाली हुँदै गएका छन्, विद्यालय त अबको 5 वर्ष पछाडि, म तपाईँलाई तथ्याङ्क पनि दिन्छु, तपाईँहरू जस्ता नानी पाउन मुस्किल छ। मेरो 79 घरधुरी भएको गाउँमा मसँग यहाँ मोबाइलमा फोटो छ, मैले अघि आउँदा पनि सरर देखाएँ, दुईटा विद्यार्थी पढ्न आउनुहुन्छ सामुदायिक विद्यालयमा। 79 घरको नानी दुईटा। यो हाम्रो समय कतातिर जाँदैछ, हाम्रो सरकारी पोलिसी कता जाँदैछ? नागरिक देशबाट खाली गर्दै गर्दै रोजगारका नाममा सम्पत्ति कमाउनु भयो, राज्यलाई रेमिटेन्स तिर्नुभयो, राज्य चलाउँदा त्यो राम्रो, कुनै दिन नेपाल भन्ने देश पनि नरहन सक्ने यो तथ्याङ्कले देखाउँछ। तपाईँ पहिला अनेक बहानामा बाहिर जान खोज्नुहुन्छ, त्यसपछि तपाईँलाई के चाहिन्छ? पिआर चाहिन्छ, त्यहाँको गाडी किन्नुहुन्छ, घर किन्नुहुन्छ, अनि विवाह नगरेको मान्छेलाई छोरी उहाँ हुनुहुन्छ भने त्यो बेदर्ता गराएर पठाइदिनु न अध्यक्षज्यू। बेहुलो र बेहुली पनि छैन, सूचकै छैन वडा कार्यालयमा, बिहे गरेर पठाइदिनु न। हामीले यस्ता पनि फोन आउँछ। त्यसैले मुलुक क्रमशः खाली हुँदैछ, बस्ती खाली हुँदैछन्, सामुदायिक विद्यालयहरू खाली हुँदैछन्। यो विडम्बना त छँदैछ। मैले त के पढेको थिएँ भने स्कलरसिप प्राप्त गरेर विदेश पढ्न जाँदैछ भनेर सुनेको थिएँ। आज हेर्नुहोस् त, 8 पटक विज्ञापन निकाल्यो बिगु गाउँपालिकाले अङ्ग्रेजी शिक्षकको लागि, एकजनाले पनि फर्म भर्नु भएन। के हुँदैछ देश? गुरु नै छैन अब देशमा। मास्टर्स गरेको छ अङ्ग्रेजीमा, किन स्कुलमा पढ विद्यालय भन्नु न, किन स्कुलको शिक्षक हुन जाने? म त लाग्ने हो युरोप। के हुन्छ अब एक दिन यो देश शासक प्रशासक पनि हुँदैन, लोकसेवा पढ्ने मान्छे पनि हुँदैन। त्यसैले अब वृद्धाश्रमको रूपमा देशमा बाबुआमालाई राख्ने हो। मैले यहीँ देखेको छु, हाम्रो वडा अध्यक्षज्यूले एकजना बुवाको डेथ भयो, अहिले त हामीलाई आउँछ नि दायित्व, टिपर पठाइदिनु न लास लान अध्यक्षज्यू भनेपछि हामीले पैसा तिरेर पठाउनुपर्छ। अध्यक्षज्यूले गाडी पठाउनु भयो, बिचमा पुगेर मृतकको घरमै नपुगी गाडीको चाहिँ त्यो तलको ठुलो रोलर चाहिँ त्यो घुम्ने भाँचियो, भाँचिएपछि अब त्यहाँ बोकेर ल्याउनु पर्यो भन्दा बोकेर ल्याइदिने पनि नागरिक भएन। काठमाडौँबाट एक गाडी उनका भाइ भतिजा गाउँका तुरुन्तै बेलुका डेथ भएको, बिहान आइपुग्नुभयो, त्यो गाडीभन्दा अगाडि आएर काठमाडौँबाट आउनेले लास बोक्नु परेको छ। मुलुक गाउँमा पीडा के छ? हाम्रा राज्यका पोलिसीहरूको बारेमा पनि छ, वडा अध्यक्षले पनि गर्नु भएन भन्ने छ। मैले निकालेको सूचनामा के भन्नुहुन्छ अहिले नागरिकहरू भने, कहाँ त्यो दुःख गरेर खाने, पैसा पाउने चाहिँ कार्यक्रम बनाइदिनु न अध्यक्षज्यू। अहिले सिधा पैसासँग कारोबार हुन्छ, उद्यमी हुने चाहना थोरैसँग हुन्छ। उद्यमी प्रवर्धन कार्यक्रम भनेर निकालेको छु मैले मेरो वडाबाट यसपटक। मका काठको ठेकी बनाउने हुनुहुन्छ, माटोको भाँडा बनाउने हुनुहुन्छ, फर्निचर बनाउने उद्यम वडामै छ, भीमेश्वरमा दर्ता छ। अनि वेल्डिङ, हामी कोदाला कोदाली भन्छौँ नि, यी उद्यमीलाई प्रमोट गर्नुपर्छ, यिनलाई बचाइएन भने यिनले पनि छोडेर जान्छन् खाडी भनेर उद्यमी प्रवर्धन भनेको छ। अब यहाँ बस्दिने कोही नहुने स्थिति छ, मुलुकको पीडा यहाँनिर छ। त्यसैले मुलुकमै रहने प्रयत्न गरौँ। कृषि प्राविधिक धार छ, एकजना पनि विद्यार्थी छैन एडमिसन। किन 3 वर्ष पढ्ने भन्नुहुन्छ? 3 वर्ष पढे त थप 1 वर्ष भार बढ्ने भयो, 2 वर्ष पढ्ने भागिहाल्ने हो भन्ने छ। त्यसैले तपाईँहरू यहीँ बस्नुपर्छ, केही गर्नुपर्छ, होइन भने जनप्रतिनिधि कोही पनि चुनाव लड्दैन। किन लड्ने? के का लागि जनप्रतिनिधि हुने? आफ्नो ठाउँलाई बदल्नका लागि हो नि त। हामी बदलिएको पनि हेर्नुहोस् न, हामीलाई स्ट्याटस लेख्नुहुन्छ, कमेन्ट लेख्नुहुन्छ, भ्रष्टाचारी वडा अध्यक्ष, भ्रष्टाचारी जनप्रतिनिधि भन्नुहुन्छ। तपाईँहरूलाई आज म तपाईँहरूको अगाडि भन्छु, 3.5 वर्षमा वडा अध्यक्षले 1 रुपियाँ पैसा नाजायज ढङ्गले लिएको सार्वजनिक गरिदिनुहोस्, झुन्डाइदिनुहोस्। हामी 3टा काम गर्छौँ। उपभोक्ता समिति जनताकै बिचमा बनाउन लाउँछौँ, त्यहाँ हाम्रो कुनै पनि हस्तक्षेप हुँदैन। काममा जवाबदेही र पारदर्शी हुन इन्जिनियरलाई योजना स्थलमा परिचालन गर्छौँ। उहाँको कुनै नियत देखियो भने 1 मिनट पनि राख्दैनौँ हामी वडामा। काममा गुणस्तर र परिमाणको कुरा छ, 1 इन्ची पनि गडबड गर्न दिँदैनौँ। हामी तपाईँहरूको अगाडि प्रतिबद्ध हुन्छौँ। त्यही कुरा यो विद्यार्थीले पनि त्यो समुदायमा सबै ठाउँमा खोज्नुपर्छ, सबैलाई दोष पनि लाउनु हुँदैन। मैले यति कुरा जनप्रतिनिधि तपाईँहरूसँग स्कुल र कलेजमा हामीलाई बस्ने अवसरै मिलेको छैन नि। तपाईँहरूलाई काउन्सिलिङ गर्नुपर्ने छ हामीले। कृपया अब नेगेटिभ कुरा होइन, समुदायबाट पोजिटिभ कुरा तपाईँहरूले लेख्नुपर्छ। नराम्रो चाहिँ यति पायो भने पेजभरि आलोचना, राम्रो त कोही पनि लेख्नुहुन्न। राम्रो लेख्नुहोस्। म प्रत्येक दिन बिहान एउटा स्ट्याटस लेख्छु, त्यो आध्यात्मिक पनि लेख्छु, भौतिकवादी विज्ञानसँग जोडिएको पनि लेख्छु। त्यो जुरुको उठेर हेर्नेले कम्तीमा आहा कस्तो पोजिटिभ लेख्नुभएको छ सरले भन्छ। हामी पोजिटिभ पनि हुन सकौँ। यो आजको कार्यक्रम जे छ यसले तपाईँहरूलाई अब निरन्तर यस्ता कार्यक्रममा अगाडि जोडिँदै जाने, तपाईँहरू हो नि यो समुदायमा बदल्ने। तपाईँहरू भाग्नु भयो विदेशिनु भयो भने समुदाय बदलिनेवाला छैन। त्यसैले तपाईँहरू यहीँ बस्नुपर्छ, तपाईँहरूले समाज रूपान्तरण गर्नुपर्छ।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 9854081130।